कोही साथीहरू अगाडि गइसक्नु भएको छ र कोही साथीहरू पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ र अधिक मात्रामा धेरै साथीहरू चाहिँ अगाडि गइसक्नु भएको विशेष गरी जानकारी गराउन चाहन्छु। लहना भन्ने कहाँ हो?
अलि अगाडि गएर लेफ्ट ह्यान्ड,
यता यता यता
यताबाट गएर लेफ्ट ह्यान्ड,
अगाडि बढ्दैछौँ। यहाँभित्र हो कि? हजुर, ए उतै हो। ए ल, ए ल, लहना यता हो, लहना ए यही हो। ए ल, धन्यवाद। ल, हामी जाँदैछौँ बसन्तपुरदेखि विशेष गरी हाम्रो जति पनि सरसफाइ कार्यक्रमको चाहिँ व्यक्तिहरूलाई चाहिँ चिया खुवाएर चाहिँ विशेष गरी पठाउने भन्ने कुरा चाहिँ विशेष गरी राजमान मानव सरले गर्नुभएको थियो र हामी यहाँ चाहिँ विशेष गरी जाँदैछौँ, अगाडि बढ्दैछौँ। र अहिले चाहिँ हामी लहना यता रहेछ होइन, बिस्तारै आउनुहोस् है। लहना भित्र पुगेका छौँ र किर्तिपुरमा पनि लहना भन्ने होटल चाहिँ छ जस्तो लाग्यो र यहाँ पनि रहेछ। यहाँ हाम्रो सर ग्रुपहरू आउनुभएको छ, कहाँनिर भित्र हुनुहुन्छ? ए कहाँ माथि? ए हस् हुन्छ, धन्यवाद। ल हिँड्नुहोस्। र हामी लहनाभित्र जाँदैछौँ र धेरै साथीहरू आइसक्नु भएको छ र विशेष गरी पछाडि पनि साथीहरू आउँदै हुनुहुन्छ समग्रमा। र यहाँ चाहिँ विशेष गरी लहना, यहाँ साथीहरू कहाँ माथि हुनुहुन्छ? हामी लहनाभित्र छिरेका छौँ र एकदमै क्लिन मात्र नभएर एकदमै व्यवस्थित पनि रहेछ यो ठाउँ। तपाईँहरू आउन पनि सक्नुहुन्छ। यो बसन्तपुर छेउछाउतिरै पर्ने लहना होटल रहेछ। सो तपाईँहरू माझमा हामी यहाँ जानकारी गर्ने। आइपुगे दिदी, आउनुहोस्। ल हामी ल लहना हाम्रो यता राजमान दाई, राजमान सर पनि कहिले भन्छु कहिले दाई पनि भन्छु। यो चाहिँ भीमराई अफिसियलको लागि हो कि भिडियो बनाउँदैछु यो चाहिँ। अनि यो तपाईँको लहनाको बारेमा थोरै भनिदिनुहोस् न। उता किर्तिपुरमा पनि लहनै छ, यो पनि तपाईँकै?
हजुर, यो हाम्रो यो काठमाडौँमा चाहिँ 5 ठाउँमा लहना छ।
हजुर, कुन कुन ठाउँमा छ?
यो हाम्रो एउटा चाहिँ तपाईँको चाहिँ यट्खा चोखाछे गल्ली बसन्तपुर भनौँ, अर्को कमलादीमा छ, अर्को भक्तपुरमा छ, अर्को टोखामा छ, अब किर्तिपुरमा।
5 ठाउँ। हजुर,
अनि बाहिर चाहिँ हाम्रो चाहिँ हेटौँडा छ, चितवन छ, बुटौल छ, पोखरा छ, धनगढी, सुर्खेत,
धेरै ठाउँमा पो रहेछ त।
धेरै ठाउँमा
मलाई त यो सम्बन्धी केही जानकारी थिएन कि, अनि आज एकैचोटि यो लहना भन्ने ठाउँमा यो नाम मात्र जुझेको हो कि तपाईँहरूकै यो ब्रान्च हो?
यो हाम्रो सब आफ्नै।
ए आफ्नै हो।
हजुर,
अनि तपाईँको जस्तै यो देशव्यापी नै तपाईँहरू ब्रान्चहरू फैलाउँदै हुनुहुन्छ, प्रत्येक जिल्लामा चाहिँ राख्ने विचार छ क्या?
पहिला अब त्यहाँको जनताले इच्छा गर्यो भने जहाँ जहाँ इच्छा गर्छ त्यहाँ त्यहाँ चाहिँ लहना चाहिँ आउँछ।
हजुर। अनि लहनाले चाहिँ कस्तो खालको सेवा प्रदान गरिरहेको छ, थोरै जानकारी गराउनु।
यो लहना भनेको कस्तो भन्दाखेरि लहनाको मिनिङ नै सभ्यता अथवा सिभिलाइजेसन हो।
हजुर हजुर
अनि यो एउटा कस्तो भन्दाखेरि हाम्रो नेपालमा जति पनि एउटा चाहिँ अब जात भनौँ, उहाँहरूको आफ्नै किसिमको चाहिँ खाना पनि फरक फरक प्रकारको र संस्कृति पनि फरक फरक प्रकारको र हरेक चिज यहाँको चाहिँ वातावरण पनि फरक, जस्तै हिमाल पहाड, यो भित्री मधेस तराई भने जस्तै यो 5-7 वटा चाहिँ यो चाहिँ हावापानी भएको कारणले यो नेपालको कन्टेस्टमा धेरै नै संसारको विविधता भएको कारणले यो विविधतालाई सबैलाई चाहिँ चिनाउ भन्ने एक किसिमको चाहिँ यो काठमाडौँ सभ्यता अथवा काठमाडौँको जुन चिज छ त्यहाँको टेस्टलाई चाहिँ नेवाः लहनाले यो विश्वभरि प्रदान गर्दैछ। र कसैले यसको चाहिँ इच्छा गर्यो भने यो लहना खोल्ने कहीँ जहाँ इच्छा गरे पनि हामी त्यसमा चाहिँ सहभागी भएर उहाँहरूलाई सबैलाई सघाउने एउटा एक किसिमको चाहिँ नेपालको विविधतालाई हरेक क्षेत्रमा पुर्याउने कार्य।
भनेपछि नेपाली संस्कृति सम्प्रदायलाई चाहिँ जोगाउने तरिकाले जसले पनि तपाईँले यो लहना नाम दिएर चाहिँ खोल्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू मार्फत पनि चाहिँ सहयोग हुन्छ, समर्थन हुन्छ।
यो मजाले यो सबै ठाउँमा नेपालभरि नै यो किन भन्दाखेरि म कसैलेसँग एक पैसा लिने मान्छे पनि होइन।
हजुर, त तपाईँ त अब जस्तै किर्तिपुरको एउटा सभ्यतामा हुर्किनु भएको मान्छे होइन, भोलिको दिनमा जस्तै पूर्व क्षेत्रतिर पाँचथरतिर भयो, तपाईँको ताप्लेजुङतिर भयो, तपाईँको भोजपुरतिर धनकुटातिर चाहिँ कसैले खोल्न चाहनुभयो भनेदेखि त्यहाँ चाहिँ त्यहाँको सभ्यता अनुसार चाहिँ त्यहाँको चाहिँ लहनालाई चाहिँ बनाउने कि किर्तिपुरको चाहिँ यो नेवार जातिमा आबद्ध भएर बनाउने, कस्तो खालको
होइन, जुन ठाउँमा जे कल्चर छ त्यसलाई नै बनाउने हो। र काठमाडौँको कल्चरलाई तपाईँ पूर्व लगेर त्यहाँ चाहिँ सरोकार हुँदैन।
जस्तो ठाउँ छ त्यहाँको
पूर्वकै सभ्यता भनेको पूर्वकै सभ्यता हो, पूर्वकै टेस्ट हो। त्यसकारण त्यहाँ धनकुटामा खोल्न चाह्यो भने धनकुटाको सभ्यता जे छ त्यहाँको जे चाहिँ टेस्ट छ त्यसलाई चाहिँ प्रमोट गर्ने हो।
त्यसलाई प्रमोट गर्ने तरिकाले संस्कृतिलाई चाहिँ सधैँभरि बचाउने तरिकाले चाहिँ त्यो त्यहाँ खोल्न पाउने भयो।
हजुर, मजाले पाउँछ यसरी चाहिँ।
एकदमै एकदमै यो त तपाईँको कुरा सन्दर्भ त एकदमै रमाइलो र मार्मिक सकारात्मक निस्कियो।
होइन, यो नेपाल, हजुर, यो नेपालको बारेमा सबैलाई नेपाल भनेर नबुझेर अहिलेका पोलिटिसियनहरूले नेपाल भनेको नबुझेर उहाँले एक किसिमले अहिलेको चाहिँ यो अन्यथा नलियोस्। उहाँहरूले बाहुन छेत्री, स्पेसल्ली बाहुनलाई मात्र अहिले चाहिँ उहाँले चाहिँ नेपाल सम्झिरहेछ। नेपाल भनेको बाहुनको मात्र होइन, नेपाल भनेको सम्पूर्ण धेरै नै यहाँ जात जाति छन्, विविधता छन्, ती सबैलाई चिन्न सक्यो भने यो नेपाल विकास हुन्छ।
सबै
अहिलेको अवस्थाको जुन राजनीतिक लिडरहरूको चाहिँ माइन्ड छ, उहाँहरूको माइन्ड भनेको एउटालाई चाहिँ नेपालमा चाहिँ उहाँहरूले चाहिँ फस्टाउने कोसिस गरे, त्यसले झन्नै यो नेपालका अरू सबै जात जातिले त्यसलाई विरोध गरे, झन्नै माइनस भएको छ।
हजुर हजुर
त्यसकारण देश भनेको चिज मिलाउने हो, यसलाई सोच्ने हो। उहाँले चाहिँ व्यवस्थित गर्न सक्यो नेपाल संसारकै राम्रो र धनी।
हजुर
अब मलाई मेरो सवालमा भन्ने हो भने एक वर्षमा नेपाललाई अमेरिका जस्तो धनी बनाउन इच्छा छ भने म बनाउन सक्छु, सकिन्छ, मजाले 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 सकिन्छ।
सकिन्छ। त्यो खालको अधिकार पायो भनेदेखि मजाले सकिन्छ।
अमेरिका भनेको केही ठुलो चिज होइन। उहाँहरूले पनि आफूलाई चाहिँ चिनेर आफ्नै किसिमको चाहिँ नयाँ मोडर्न सिभिलाइजेसन भनेर अब कुनै पनि चिज नयाँ चिज भयो कि अमेरिकन आधुनिक सिभिलाइजेसन यो म अमेरिकालाई सोचिन्छ।
हजुर हजुर
त्यसरी नै हामी पनि यो नेपाली सभ्यतालाई, नेपाली उसलाई चाहिँ वर्ल्डमा चिनाउने हो, फरक टाइप।
फरक देखियो। यहाँ त नेपालमा त अमेरिका भन्दा पनि स्रोत साधन धेरै छन्, यसलाई चाहिँ सदुपयोग गर्न नसकेर मात्र हो जस्तो लाग्छ।
हजुर हजुर हो, रियालिटी नेपालको सन्दर्भमा हाम्रो ठुलो देश पनि होइन।
त्यही हो
नेपाललाई चाहिँ तपाईँको चाहिँ 50वटा थरीले विकास गर्न सकिन्छ, 50वटा मोडलले।
मोडल
तपाईँको गुरुङको गुरुङ मोडलले गर्ने, राई मोडलले गर्ने हो कि अब लिम्बूको मोडलले गर्ने, नेवारको, जहाँ थारूको जहाँ जस्तो भन्यो त्यही स्टाइलले नेपालमा चाहिँ विविधता सयौँ थरी छ।
परिवर्तन गर्न सकिन्छ, विकास गर्न सकिन्छ होइन, अनि विश्वको पर्यटकहरूलाई चाहिँ भित्राउन सकिन्छ।
मजाले हजुर, संसारमै सबभन्दा बढी पर्यटक भेट्याउन सकिन्छ नेपाल।
ल, धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि। धेरै राम्रो राम्रो कुराहरू तपाईँले ज्ञानवर्धक कुराहरू गर्नुभयो र समग्रमा यो लहनामा चाहिँ खाजाहरूका खाने क्रम एकदमै जारी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि तपाईँहरूले पनि ए हस् हुन्छ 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 त्यही होस्, म हुन्छ होइन त्यही होस्।
ए माल्पा तपाईँलाई यो यो फेरि
अनि समग्रमा लहना भनेर नाम दिएर तपाईँहरू कुनै पनि नेपाल अधिराज्यभरिको कुनै पनि ठाउँमा, कुनै पनि जिल्लामा, कुनै पनि क्षेत्रमा लहना नाम दिएर होटल खोल्न चाहनुहुन्छ भने कि त्यहाँको संस्कार संस्कृति अनुसार, त्यहाँको धर्म अनुसारको, त्यहाँको रीतिरिवाज अनुसारको चाहिँ परिकारहरू निकालेर, त्यहाँको चाहिँ तपाईँको अर्ग्यानिक कुराहरू निकालेर तपाईँहरू नाम खोलेर चाहिँ तपाईँहरू होटल चाहिँ बनाउन चाहनुहुन्छ भनेदेखि राजमान मानव सर हाम्रो तर्फदेखि पनि सपोर्ट हुनेछ भन्ने खालको कुरा गर्नुभएको छ।
तपाईँले माल्पा खानु।
र पक्कै पनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, समग्रमा तपाईँहरूले तपाईँहरूको प्रतिक्रिया दिनुहोला र अलिकति साहस पनि गर्नु पर्यो, होटल खोल्नु होला। र लहना चाहिँ यो नेपालको विभिन्न ठाउँमा चाहिँ छ भन्ने कुरा जानकारी पाइयो र यो अहिले बसन्तपुरको चाहिँ लहना होटलमा छौँ र समग्रमा भन्दै अहिलेको लागि तपाईँहरू माझमा हामी छुट्छौँ। र लहनाको अवस्था यस्तै छ। म तपाईँहरू माझमा केही दृश्यहरू पनि देखाउँछु एकैछिनपछि।